यदि तपाईँ साउथ कोरिया स्टुडेन्ट भिजामा पढ्न आउँदै हुनुहुन्छ भने एकपटक कन्सल्टेन्सीसँग मात्र कन्सल्ट गरेर होइन, एकपटक तपाईँको दाजुभाइ, दिदीबहिनीहरू, साथीभाइहरू जो कोही पनि साउथ कोरियामा हुनुहुन्छ स्टुडेन्ट भिजामा, एकपटक उहाँसँग कन्सल्ट गरेर मात्र आउनुहोला। म नआउनुहोस् भन्दैन, तर आउनुभन्दा अगाडि एटलिस्ट यहाँ आइसकेपछि काम कसरी खोजिन्छ, काम कति महिना खोज्न सकिन्छ, त्यति महिनासम्म काम जस्तै 5, 6, 4, 5 महिनासम्म काम पाएन भने मेरो पैसा कति खर्च हुन्छ, that means मैले ब्याकअप कति कोरिया लिएर जानु पर्दो रहेछ, काम कति घन्टा गर्नुपर्छ, काम, पढाइ, स्टे, हेल्थ सबै कुराकानीहरू कसरी म्यानेज गर्न सकिन्छ, आउनुभन्दा अगाडि एकपटक कन्सल्ट गरेर सरसल्लाह लिएर सोधेर आउनुहोला, ताकि तपाईँ कोरिया आइपुग्दा चाहिँ तपाईँलाई अलरेडी थाहा होस् कि मैले यस्ता यस्ता समस्याहरू फेस गर्नेवाला छु, ताकि त्यो समस्या आउँदाखेरि तपाईँलाई कुनै मेन्टल स्ट्रेस नहोस्। अहिले म्याक्सिमम् स्टुडेन्टहरू कोरियामा, स्पेसली नेपाली स्टुडेन्टहरू मेन्टली एकदमै स्ट्रेसफुल भएको छन्। धेरै कुराकानीहरू छन्, डिटेल डिस्कसन गर्न चाहिनँ, बट यति मात्र भन्न चाहन्छु, कोरिया आउनुभन्दा अगाडि एकपटक चिनेको जानेको बुझेको मान्छेसँग सोधेर सरसल्लाह गरेर पक्कै पनि आउनुहोला।